शहीद बेपत्ता साथीहरूको सन्दर्भमा खास केही भएन भन्ने निष्कर्ष निस्कन सक्छ। तर अब हामीले जे सोचेका थियौँ जनयुद्ध मार्फत त्यो हामीले प्राप्त गर्न सकेनौँ। त्यो आम स्थापित भएको विषयवस्तु र त्यो हाम्रो समीक्षाको विषयवस्तु पनि हो। तर जनयुद्धकै कारण असम्भव भनिएको राजतन्त्रको अन्त्य गरिएको छ र गणतन्त्र स्थापित भएको छ। यद्यपि त्यो गणतन्त्र संसदीय चरित्रको छ, त्यसलाई अलिकति जनताको गणतन्त्रमा रूपान्तरण गर्ने अभियान हाम्रो बाँकी छ।
जनयुद्ध सुरु नभएको भए यो मुलुकमा राजतन्त्रको अन्त्य हुने पनि थिएन, गणतन्त्र स्थापना हुने थिएन र यो मुलुकले नयाँ संविधान पाउने पनि थिएन, समावेशी समानुपातिक एजेन्डाहरू चाहिँ प्राप्त हुने पनि थिएन। र अहिले हामी मुलुक सङ्घीय गणतन्त्रमा गइसकेको सन्दर्भमा यो 2052 साल फागुन 1 गते जुन तत्कालीन माओवादीले जुन कदम उठायो त्यसैको चाहिँ परिणाम हो।
यो मूलत के हो भने 10 वर्ष जनयुद्ध सुरुवात गर्ने बेलामा पार्टीले जसरी राजनीतिक कार्यदिशालाई अगाडि बढाएको थियो त्यो अनुरूप धेरै हदसम्म राजनीतिक मुद्दाहरू स्थापित भइसकेको छ। यसमा केही बाँकी छ, त्यसलाई हाम्रो पार्टीले भनेको पनि छ। मूलभूत रूपमा जनवादी क्रान्ति सम्पन्न भएको छ, केही काम बाँकी छ जसलाई हामी पुरा गर्दै समाजवादी क्रान्तितिर अगाडि बढ्ने भन्ने पार्टीको एउटा कार्यदिशा पनि तय भएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जननी भनेकै जनयुद्ध हो। राजतन्त्रात्मक व्यवस्था थियो, राजतन्त्रात्मक संसदीय व्यवस्थाका विरुद्ध उठाइएको त्यो हतियार हो। आज नेपालमा गणतन्त्रात्मक व्यवस्थाको स्थितिमा हामी पुगेका छौँ। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जननी नै जनयुद्ध हो। दोस्रो कुरा, जनयुद्ध भनेको नेपालमा समावेशी समानुपातिक प्रतिनिधित्वको आधार हो र जनयुद्ध भनेको नेपालमा धर्मनिरपेक्षताको आधार हो है। जनयुद्ध भनेको नेपालको एउटा नेपाली जनताको त्याग, तपस्या र वीरताको गाथा हो र नेपाली जनयुद्ध भनेको नेपाली जनताको महान जनक्रान्ति हो भन्ने हाम्रो संश्लेषण हो।
जनताले जति सोचेका थिए त्यो अनुसार भएको छैन, एउटा दुःखको पक्ष छ। र हामी के चाहन्छौँ भने अबको युवा पिँढीको, अबको माओवादी आन्दोलनमा सरिक हुने नेताहरूको कर्तव्य के हो भने जनयुद्धको जुन मर्म मूल्य मान्यता थियो त्यसलाई सफल बनाएर लिएर जानुपर्छ।
त्यो जनयुद्धकाले गर्दा नेपालमा पिछडिएका वर्गहरू, म पनि एउटा मधेसी समुदायका मान्छे, मधेसले पनि एउटा ठुलै समानुपातिक समावेशी, धर्मनिरपेक्षता, त्यहाँ तपाईँको अब जनसङ्ख्याको क्षेत्रको आधारमा क्षेत्र निर्धारण लगायत अब आम धेरै परिवर्तनहरू भएका छन्। यो जनयुद्धले परिवर्तन धेरै गर्यो र केही केही बाँकी रहेका छन् होइन। त्यो परिवर्तनलाई संस्थागत गर्नलाई अझ पनि पार्टीलाई मजबुत रूपमा यो राज्यमा भूमिका खेल्नुपर्छ।